नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौं महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएको काठमाडौं महानगरपालिकाको भवन नयाँ निर्माण हुनुभएको छ। यद्यपि काठमाडौं महानगरपालिकाको जीडी कम्प्लेक्सबाट अहिले कार्यालय सञ्चालन हुँदै आइरहेको छ। बागदरबार परिसरमा रहेको हरिभवन पूर्ण रूपमा क्षतिग्रस्त भएपछि काठमाडौं महानगरपालिकाको केन्द्रीय कार्यालय भवन आफ्नै बन्न सकेको थिएन। विविध कारणले गर्दा हरिभवन बन्न नसके पश्चात काठमाडौं महानगरपालिका वडा नम्बर 12 टेकुमा काठमाडौं महानगरपालिकाले आफ्नै जग्गामा नयाँ भवन निर्माणका लागि काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सिलान्यास गरिसक्नु भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
विभिन्न स्थान र भवनहरूबाट सेवा प्रवाह गरिरहेको काठमाडौं महानगरपालिका कार्यालयले अब भने एकै स्थानबाट सेवा प्रवाहका लागि आधार खडा गरेको छ। महानगरपालिका कार्यालयले महानगर क्षेत्रका विभिन्न स्थानमा रहेका भवनहरूमा बहाल तिरी कार्यालय खडा गरेर सेवा प्रवाह गर्दै आएको छ। अब भने महानगरले आफ्नै लगानीमा आफ्नै स्वामित्वको प्रशासकीय भवन निर्माणको कार्य सुरु गरेको छ र यो भवन निर्माण सम्पन्न भएसँगै महानगरको एउटै प्रशासनिक भवन मार्फत सेवा प्राप्त गर्न सकिनेछ। प्रशासकीय भवन निर्माणका लागि महानगरको वडा नम्बर 12 अन्तर्गत टेकुमा सिलान्यास गरिएको छ। महानगरको केन्द्रीय कार्यालय रहने गरी निर्माण गर्न लागि सो भवनको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सिलान्यास गर्नुभएको हो। सो अवसरमा काठमाडौँ क्षेत्र नम्बर 9 का संघीय सांसद तथा पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ, महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, महानगरपालिकाका जनप्रतिनिधिहरू तथा अधिकारीहरू सहितको उपस्थिति रहेको थियो। भवन सिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले केन्द्रीय भवन निर्माणमा विविध कारणले ढिलाइ भएको भए पनि अब भने महानगरको आवश्यकता अनुसार सबैको रोजाइमा रहने गरी सेवाग्राही मैत्री भवन बनाइन लागेको बताउनुभयो। हाल महानगरका कार्यालय भवनहरू छरिएर रहेका अवस्थामा यो भवनको निर्माण पश्चात एकै स्थानबाट प्रभावकारी सेवा प्रवाह गर्न सकिने उहाँको भनाइ थियो।
हामी सबैले भनेका थियौँ, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यले भनेका थियौँ, हामीले भोलिको काम आज, आजको काम अहिले नै सम्पन्न गर्छौँ भनेर भनेका थियौँ। तर कार्यालय छरेर रहेको कारणले त्यस सेवा हामीले प्रदान गर्न सकेनौँ। र तपाईँहरू आउँदाखेरि पनि एउटा विभाग कहाँ बस्छ, विभागीय प्रमुख कहाँ बस्छ, त्यो ठाउँबाट पुगेन भनेर कता सर्यो, धेरैलाई जानकारी नहुने। यो भवन बनिसकेपछि सम्पूर्ण सेवाहरू प्रशासकीय सेवा एउटै थलोबाट बन्छ र बनिरहँदाखेरि जहाँ हामी हरिभवनमा बसिरहेका छौँ त्यो भवन हाम्रै हो। त्यो पनि कानुनी रूपमा त्यो समस्या समाधान भइसकेपछि त्यो भवनको पनि हामी पुनर्निर्माण गर्छौँ। त्यो पनि हामी छोड्ने, त्यो हाम्रै भवन हो, हाम्रो लागि नै जनताको सेवालाई समृद्धि हुने गरिकन त्यो भवन पनि हामी बनाउँछौँ।
कार्यक्रममा महानगरका प्रमुख शाक्यले पूर्वाधार निर्माणका क्षेत्रमा गरेका कार्यहरूबारे चर्चा गर्नुहुँदै इतिहासमा गर्व गर्न लायक काम गर्न जनप्रतिनिधिहरू प्रतिबद्ध रहेको बताउनुभयो। जनप्रतिनिधि तथा कर्मचारीबीच आपसी सहकार्य र समन्वयमा आम नागरिकलाई केन्द्रमा राखेर यस्ता काम गरिएको उहाँको भनाइ थियो।
मलाई लाग्छ यो हाम्रो टिम ऐतिहासिक टिम छ र अहिले हामी सबै टिमवर्क गरेर 4.5 वर्षसम्म काठमाडौं महानगरको स्वरूप फेरिसकेका छौँ। हामी सबैले साझा रूपमा गौरव गर्न सक्नुपर्छ। भोलि निर्वाचनको टाइममा प्रतिस्पर्धा गरौँ, तर काम गर्ने दौरानमा अस्वच्छ प्रतिस्पर्धा नगरौँ, असहयोग नगरौँ।
एकले अर्कालाई सहकार्य समन्वय गरेर सम्मान गरेर के बिग्रिन्छ? मैले तपाईँलाई सम्मान गरेँ, तपाईँहरूबाट मैले सम्मान पाउँछु। मैले तपाईँलाई दुर्व्यवहार गरेँ, तपाईँहरू पनि मलाई दुर्व्यवहारै हुन्छ। मैले तपाईँलाई गाली गरेँ, तपाईँले पनि मलाई गाली। मैले गाली गरिनँ, तपाईँले किन मलाई गाली गर्नु पर्यो? त्यसै हामी सबै सहकार्य गरेर समन्वय गरेर महानगरलाई समृद्ध बनाउँ। हाम्रो कार्यकाल ऐतिहासिक हुनुपर्छ। मैले सधैँ भन्ने गरेका छौँ, हामीले इतिहास पढ्ने मात्र होइन, इतिहास लेखाएर जानुपर्छ भन्छ। भोलिका पुस्ताले हामीले गरेका कामलाई पनि पढोस्, बुझोस् भन्ने हाम्रो चाहना, त्यही अनुसारको हामीले काम गर्न खोजिरहेका छौँ।
कार्यक्रममा सङ्घीय सांसद तथा पूर्व मन्त्री श्रेष्ठले केन्द्रीय भवन निर्माणप्रति खुसी व्यक्त गर्नुहुँदै मुलुककै पहिलो महानगरपालिकाको प्रशासकीय भवन आकर्षक र सेवाग्राही मैत्री बन्नुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरमा देशभरका नागरिक रहने भएकाले तिनको आवश्यकतालाई समेत ध्यानमा राखी सेवा प्रवाह गरिनुपर्ने उहाँको भनाइ थियो।
यो सेन्टर हो, यसकारण केन्द्र र केन्द्र भागमा यो महानगर, यो काठमाडौँको 32 वडा सबैको साझा, सबैको एउटा यो ठाउँ उपयुक्त भयो। अनि यही ठाउँमा अब धेरै लामो तयारीपछि अब महानगरको बिल्डिङको सिलान्यास भएको छ। अब यसमा सबैको सामूहिक प्रयासपछि।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले महानगरमा जनप्रतिनिधिहरूको आगमन पश्चात महानगरवासीको माग अनुसार विकासका बृहत्तर पक्षमा काम भएको बताउनुभयो। विभिन्न विवादका कारण महानगरले आफ्नै भवन निर्धारित समयमा निर्माण गर्न नसके पनि अब बन्ने भवन सेवाग्राही मैत्री र गुणस्तरीय हुनुपर्ने उहाँको भनाइ थियो।
हाम्रो भवन बन्दैछ, सायद हामी जितेर आउनु बित्तिकै यो भवन बनाउन पाएको भए सायद हामी बसेर हामीले उद्घाटन गरेर पनि हामीले 1-1.5 वर्ष चलाएर अझ बिदाबारी हुन पाउँथ्यो होला। तैपनि केही छैन। किन त भन्दाखेरि महानगरपालिकाका जति पनि अफिसहरू छ त्यो छरेर बसेको छ। जनतालाई सेवाग्राहीलाई तुरन्त सेवा पनि दिन नसक्ने, कहाँ के राखेको छ भन्ने कुरा पनि बुझ्न नसक्ने, जनतालाई 4-5 ठाउँमा चाहिँ हाम्रो महानगरको अफिसहरू छरेर बसेको कारणले गर्दाखेरि धेरै जनतालाई चाहिँ सेवाग्राहीहरूलाई एकदमै गुनासो पनि आयो, एकदम सुन्नै नसक्ने, अरे एक ठाउँमा राखिदिएको भए उपमेयरज्यू हामीलाई यस्तो गाह्रो हुने, कहाँ जाने कसो जाने हामी आफै पनि अन्यल छौँ। तर अब यो भवन बन्दैछ, बन्ने पनि पर्छ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेवालीले महानगरको आफ्नै डिजाइन र आफ्नै स्वामित्वमा भवन बन्न लागेकाले यो भवन महानगरका लागि कोसेढुङ्गा साबित हुने बताउनुभयो। महानगरपालिका कार्यालयले कुशल प्रशासनिक सेवा प्रवाहका लागि विभिन्न कार्य गर्दै आएको र भवन निर्माण पश्चात सेवा प्रवाह थप प्रभावकारी हुने उहाँको भनाइ थियो।
काठमाडौं महानगरपालिकाको पहिलो प्रशासनिक भवन आधुनिक डिजाइनमा पुरानो हाम्रो चाहिँ सांस्कृतिक एउटा विषयवस्तु झल्किने गरी हामीले निर्माण गर्न जाँदैछौँ। यो महानगरपालिकाको लागि एउटा माइलस्टोन प्रोजेक्टको रूपमा हामीले लिएका छौँ। ठुलो प्रोजेक्ट हो यो, पहिलोचोटि महानगरले गर्न लागेको। यहाँबाट सम्पूर्ण विभागहरू, महाशाखाहरूले एकत्रित रूपमा सेवा प्रदान गर्दा सेवाको गुणस्तर पनि आफैमा वृद्धि हुनेछ।
यस्तै महानगरको वडा नम्बर 12 का अध्यक्ष विकास डङ्गोलले आफ्नो वडा क्षेत्रमा केन्द्रीय भवन निर्माणप्रति खुसी व्यक्त गर्नुहुँदै यसले वडाको विकासमा समेत भूमिका खेल्ने बताउनुभयो।
हामी यस वडा नम्बर 12 का बासिन्दाहरू हामीले भाग्यमानी ठानेका छौँ। महानगरको केन्द्रीय अफिस जस्तो यहाँ बिल्डिङ बन्ने स्वयं महानगर चाहिँ यस वडामा आउनु भनेको हाम्रो स्थानीय जनताको लागि यो खुसीको कुरा हो। मलाई लाग्छ यो बिल्डिङ सकेसम्म हुन त हामी आफ्नो कार्यकालमा सिद्धियोस् भन्ने चाहन्थ्यौँ, तर अब सिद्धिने अवस्था त पक्कै पनि छैन। र अब यो 2 वर्षभित्रमा यो बिल्डिङ बनाइसक्ने भन्ने जुन हाम्रो मेयर साहबको जुन चाहना थियो, त्यो कुरा पनि आजको जुन पञ्चमीको दिनमा हामीले बोलेको पुरा हुन्छ जस्तो मलाई लाग्छ।
महानगरको वातावरण व्यवस्थापन विभाग सहितका कार्यालय रहँदै आएको टेकु परिसरमा करिब 6 रोपनी क्षेत्रफलमा भवन निर्माण हुनेछ। भूमिगत तल्ला सहितको 8 तल्ले सो भवनमा महानगरका प्रमुख, उपप्रमुखको कार्यकक्ष सहित सम्पूर्ण आयोजना विभाग, महाशाखा, इकाई सहितका कार्यालय रहनेछन्।
भवन निर्माणको लागत 69,58,19,359 रुपैयाँ 40 पैसा तोकिएको छ। 2080 असोज मसान्तसम्म भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। परम्परागत मौलिक शैली र आधुनिक शैलीको समायोजन गर्दै बनाउन लागि यो भवनको भित्री बीच भागमा चोक र चैत्य समेत बनाइनेछ। भवनमा पर्याप्त पार्किङको सुविधा सहित 200 सिट क्षमताको सभाहल, बैठक कक्ष सहितका संरचना रहने महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताउनुभयो।
लगभग 1 लाख स्क्वायर फिटको चाहिँ यो भवन हो पार्किङ सहित। भूमिगत तलामा चाहिँ हाम्रो 2 लेयर पार्किङ हुन्छ, मेकानिकल पार्किङ हुन्छ त्यहाँ। त्यो हिसाबले लगभग चाहिँ 60वटा 2 लेयर गर्दाखेरि 60वटा 4 पाङ्ग्रे र लगभग 100वटा चाहिँ 2 पाङ्ग्रे सवारी साधनको पनि यहाँ पार्किङको व्यवस्था हुन्छ। त्यसपछि गएर बाहिर पनि हाम्रो चाहिँ ओपन पार्किङ पनि हुन्छ, गार्डनिङ पनि हुन्छ। यसमा चाहिँ अब करिब करिब 200 क्षमताको एउटा चाहिँ हल हुन्छ, 200 जना अट्ने। त्यो भनेको अब हाम्रो नगर परिषद, नगरसभाको लागि पनि हामीले त्यहाँ गर्छौँ। त्यो बाहेक पनि अरू कार्यपालिकाको लागि अथवा विभागीय स्तरका मिटिङहरूको लागि चाहिँ अरू साना 2-3 हलहरू पनि छ। त्यो सँगैसँगै हाम्रो नगर प्रहरीको लागि जुन महानगर प्रहरी बल छ त्यसको लागि छुट्टै एउटा चाहिँ च्याम्बरको व्यवस्था छ, जहाँबाट एक किसिमको कन्ट्रोल रुमको रूपमा काम गर्छ होइन। र त्यसपछि चाहिँ अब अरू अरू प्रशासनिक कामहरूको लागि चाहिने एक किसिमको भनौँ न मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतहरूको लागि जुन स्तरको चाहिँ कार्यकक्ष, जुन स्तरको चाहिँ मिटिङ कक्षहरू आवश्यक पर्छ, त्यसको सबै व्यवस्था पनि यसै भवनबाट हुन्छ।
महानगरपालिका कार्यालयले हरिभवन रहेको स्थानमा केन्द्रीय भवन निर्माण गर्ने योजना लिएकोमा त्यो हाल विवादका कारण स्थगित छ। विवाद समाधान पश्चात सोही स्थानमा महानगरको योजना अनुसार परम्परागत नेपाली मौलिक शैलीको भवन बनाइनेछ। हाल सेवा प्रवाहलाई एकीकृत रूपमा सञ्चालन गर्न प्रशासनिक उपयोगिताका लागि यस स्थानमा भवन बनाइएको हो। महानगरको केन्द्रीय भवन हरिभवन विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात प्रयोग गर्न सक्ने अवस्थामा छैन। हाल महानगरले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह र हरिभवन सँगैको सुनधारा स्थित जेडिए कम्प्लेक्सको 5औं र 6औं तल्ला बहालमा लिई त्यहाँबाट सेवा प्रवाह गरिरहेको छ। यसैगरी यसका विभिन्न विभागहरू टेकु, बबरमहल, ताहाचल, बिजुली बजार लगायतका क्षेत्रमा खडा गरिएका छन्। महानगरका केन्द्रीय विभागहरू नै विकेन्द्रित अवस्थामा छन्। महानगरका अड्डाहरू सुरुवाती समयबाट नै विकेन्द्रित थिए र त्यस्तै केन्द्रीय कार्यालय समेत स्थानान्तरण भइरहेका छन्। तत्कालीन समयमा सफाई अड्डाका रूपमा रहेको महानगर त्यस समय न्युरोड खिचा पोखरीबाट सञ्चालन हुन्थ्यो। त्यसपछि पुरानो बस पार्कमा स्थानान्तरण भयो। त्यसपछिका समयमा टेकुमा रहेको महानगरको कार्यालय हरिभवनमा सर्यो। हाल टेकु सहितका अन्य स्थानबाट महानगरको दैनिक कार्य सञ्चालन भइरहेको छ। सेवा प्रवाहको स्तरमा कार्यालयको संरचनाले समेत प्रभाव पार्ने भएकाले नयाँ बन्ने सुविधा सम्पन्न कार्यालय भवनले सेवाग्राही मैत्री सेवा प्रवाह गर्ने अपेक्षा गर्न सकिन्छ। त्यस्तै एकै स्थानबाट महानगरका सम्पूर्ण सेवा प्राप्त हुने भएकाले यसले अतिरिक्त समय र स्रोतको समेत बचत गर्ने देखिन्छ।
दर्शकबिन, काठमाडौं महानगरपालिकाको आफ्नै केन्द्रीय कार्यालय बन्ने भएपछि महानगरवासीहरूमा खुसी छाएको छ। 2072 सालमा गएको भूकम्पका कारण क्षतिग्रस्त भए पश्चात काठमाडौं महानगरपालिकाले एकै ठाउँबाट महानगरवासीहरूलाई सेवा दिन सकिरहेको थिएन। विभिन्न ठाउँबाट विभिन्न शाखा महाशाखाले सेवा उपलब्ध गराउँदै आइरहेको थियो। यद्यपि अब बन्ने भवनबाट भने आम महानगरवासीहरूले एकै ठाउँबाट सम्पूर्ण सेवा पाउने हुनुभएको छ। काठमाडौं महानगरपालिकाले हरिभवन विशेष गरी बागदरबार परिसरमा रहेको पुरानो भवनलाई निर्माण गर्ने तयारी गरिरहँदा विभिन्न कारणहरूले बन्न सकेको थिएन। तथापि महानगरपालिकाले हरिभवन बन्न नसके पनि नयाँ भवन र अत्याधुनिक पुरानै शैलीमा, विशेष गरी परम्परागत शैलीकै भवन आकर्षक शैलीमा निर्माण गर्दैछ। यसले पक्कै पनि काठमाडौं महानगरपालिकाको छविमा विश्व पहिचान गराउनको लागि सफल हुनेछ भन्ने विश्वास पनि लिन सकिन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।